नमस्ते, म उर्मिला राई, उदयपुरे अचारको सञ्चालिका। नुन एक चम्चा बेसार राखेर मोल्छु अनि छोपेर राख्छु। लसुन र अदुवाको लिसु, धनियाँ, ज्वानो, जिरा, मेथी म यसलाई भुट्न गइरहेको छु।
तेल राख्दैछु।
म तेल राख्दैछु।
एक लिटर।
यो फ्राई हुँदैछ। अब 10 देखि 20 मिनटसम्म फ्राई हुनेछ।
राँगाको परिकार अचार यसै यो माध्यमबाट बन्दैछ। यसरी रातो नहुन्जेलसम्म हामी यसलाई फेरि पकाइरहनेछौँ।
हाम्रो मासु रातो रातो हुँदैछ। अब हामी लो ग्यासमा राखेर अब 1 मिनट मात्रै राख्छौँ, त्यसपछि निकाल्छौँ। अब तोरीको तेल अनि त्यसपछि अदुवा र लसुनको पेस्ट हामी त्यहाँ लाउँछौँ। अब सुकुटीको अचार बनेपछि रातो कलर भएपछि 3 चम्चा
3 ठुलो चम्चा पिरो कम भएको भुटेको खुर्सानीको धुलो राख्दैछु।
मसला हाल्ने
मसला,
त्यसै गरी टिमुर र मरिचको धुलोलाई पनि यसमा राख्दैछु। अब यसलाई सानो ग्यासमा 30 सेकेन्ड जति मात्र चलाउँदै पकाउनुपर्छ।
सम्पूर्ण धुलो हो यो, के को धुलो के
त्यसपछि रातो खोर्सानी 1 चम्चा,
हजुरहरूले चाहिँ आफ्नो स्वाद अनुसार मसला र खुर्सानीको धुलोलाई थप घट गर्न सक्नुहुन्छ।
चम्चा अझै हाल, अलिकति अझै हाल, नभन क्या, तर चाहिने हाल, के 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 चाहिने।
त्यसपछि फ्राई गरेर राखेको मासुलाई पनि यसमा एड गर्दैछु।
ल वाउ, ल
अब सानो ग्यासमा चलाउँदै 1 मिनट जति मात्रै पकाउनुपर्छ हामीले, यसलाई धेरै बेर पकाउनु हुँदैन।
1 चम्चा
टिमुर धुलो हो
टिमुर धुलो अनि मरिचको धुलो 1 चम्चा, स्वाद अनुसार,
स्वाद अनुसार।
अब अन्तिममा स्वाद अनुसार नुन र 2 चम्चा भिनेगर राख्दैछु। अब एकैछिन मिक्स गरिसकेपछि चाहिँ हाम्रो एकदमै
अब स्वाद अनुसार के राख्नु पर्यो
स्वाद अनुसार
मिठो बफ
भयो।
नुन,
अचार चाहिँ बनेर रेडी हुन्छ।
अब यो के को ब्राउन हुनुपर्छ।
मासुको अचारमा पकाउँदाखेरि तेल र मसला धेरै देखिए तापनि यो अचार एकैचोटि पोलेपछि भने त्यस्तो देखिँदैन।
अब यो ब्राउन भयो होइन, मसला पनि फ्राई भयो। अब हामी के राख्ने? नुन राख्ने।
मसलाहरू मजासँगले मासुमा मिक्स हुन जान्छ र अचार एकदमै जुसी र टेस्टी हुन्छ।
स्वाद अनुसार नुन यतिले हुन्छ।
यदि हजुरहरूलाई पनि मासुको अचार बनाउँदा।
नबोलिहाल। यसरी मासु त्यो भुटिएको मसलामा मिक्स गर्ने।
माथि 5 मिनट चलाउने, त्यसपछि मासुको अचार, बफको अचार तयार भयो। अब अचार उदयपुर
उदयपुरी अचार, मासु अचार। यहाँ हामी कहाँमा कुखुराको, राँगाको स्वादिष्ट अचार पाइन्छ। सेवा गर्ने मौका दिनुहोस्।
अब भइसक्यो। यो सेलाएपछि अनि बट्टामा राख्नेछौँ।
हामी अन्तिम अन्तिम अवस्थामा छ। वा, यस्तै हेर्दै खाउँ खाउँ लाग्दछ, झन् खाँदा कस्तो होला। आहा, उदयपुरी अचार,
उदयपुरे अचार।
राँगाको अचार, राँगाको मासुको बफ अचार तयारी भइसक्यो। हामी बजार व्यवस्थापनको लागि गर्दैछौँ। ठ्याक्कै पनि हाम्रो चिकन अचार तयारी अवस्थामा छ। अब हामी मसला फिटफाट पारेर यो अन्तिम अवस्थामा छ। अब यसलाई सेलाइसकेपछि पुनः डिब्बामा राखेर हामी प्याक गर्नेछौँ। चिकन अचार, उदयपुरे अचार।